हाम्रो हिरो भाइ, ए खोइ हिरो, हिरो खोजेको हिरो भेट्दिनँ त म। आच्छा, कस्तो कालो आएको हौ। खोइ हिरो देख्दिनँ त नि।
हिरो उतै होला। भ्लगर हो?
I am not a vlogger, I am a actor.
Nepali and English.
हामी आज चाहिँ धिमालको अन्तिम मेलामा। आच्छा, झन् कालो आइरहेको क्या, पुरै इन्टरनेसनल बिल्ला भयो त तिम्रो त। यता हेर त।
भयो भनेको।
अबि झनै कालो जतैबाट पनि। म कालो भनेको त ऊ झन् कालो रहेछ। अझै उता, अझै उता, अझै उता। अटोग्राफ चाहिँदैन? 100 रुपियाँ दिएको चाहिँ नभन्नु नि फेरि। 100 रुपियाँ दिएको कुरा चाहिँ नभन्नु नि। सुनेको भाइ? ओ भाइ, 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 बिग फ्यान भनेको 100 रुपियाँ दिएको चाहिँ नभन्नु नि भिडियो। आज धिमालको मेलामा आएको छु, अन्तिम मेला। खास चाहिँ हाम्रो म्युजिक भिडियो सुट हो, तर हामीलाई के भन्छ, डाइरेक्टरले केही नै थाहा छैन, लास्ट हेरिरहेको छ नि भाइ। भाइ, मैले 100 रुपियाँ दिएको चाहिँ नभन्नु नि फेरि। भाइलाई बिग फ्यान भन्न लगाएर मैले 100 रुपियाँ दिएको, भाइले भन्दैन अरे। कुदाउने पनि एउटा तरिका हुन्छ नि यार, म्याकुरी कुदाएको छ, कुदाएको छ।
हामीले प्रकृतिलाई ध्वस्त पार्यौँ, त्यसको परिणामको
तर जे भए पनि 100 रुपियाँ दिएको चाहिँ नभन्नु नि।
संसारमा यो ग्लोबलाइजेसन, ग्लोबल वार्मिङ बढिरहेको छ र त्यसलाई समाधान कसैले गर्न सक्छ भने
ल भाइ, 100 लिएको चाहिँ नभन्नु नि।
ज्ञानले मात्रै त्यो ग्लोबल वार्मिङलाई, क्लाइमेट चेन्जलाई परिवर्तन गर्न सक्छ। हाम्रा अरू अमुक दलहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेस हुनुहुन्छ, नेकपा एमाले हुनुहुन्छ, माओवादी छन्, एकीकृत समाजवादी जनता समाजवादी पार्टी छन्।
फाइनली खाजा खान आइपुगेको छ।
नेपालको संविधान 2072 को धारा 56 को 5 मा प्रष्ट व्यवस्था गरिएको छ। संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष स्वायत्त क्षेत्र भनेर व्यवस्था गरिएको छ। हामीले खोज्दै आइरहेको हिमाल स्वायत्त क्षेत्र निर्माण गरेका छौँ। हिमालहरूले आफ्नो राजनैतिक अधिकार प्राप्त नभएको कारणले गर्दाखेरि हामीले यो ठाउँलाई भने जस्तो ठाउँ बनाउन सकिरहेका छैनौँ। राज्यले यसको व्यवस्था गर्नुपर्छ भनेर हाम्रो संस्थाले निरन्तर रूपमा आन्दोलन गरिरहेका छौँ, तर त्यसो हुन सकिरहेको छैन। अहिलेसम्म यही झापा, मोरङ, सुनसरीलाई बस्नको लागि योग्य बनाउने धिमालहरू हामी हौँ। यो ठाउँको पहिलो जाति।
कस्तो भइरहेछ? कस्तो भइरहेछ? लाज किन? सो गाइज, आज हामी, सरी, आज हामी आएको चाहिँ खासमा कामको लागि थियो, तर हामी मेला घुम्यौँ।
हिँड्नुपर्छ कुनहरू होइन। कहाँसम्म जाने तिमीहरू?
भाइ, भ्लग बना कि बना भनेको होइन।
ताराबारी कृष्ण मन्दिर।
ए, उसको भ्लग सब्सक्राइब गर्नु चाहे नगर्नु, मेरो चाहिँ गर्नु।
दाइ, मैले त बाइक भेटेँ नि।
अहिले म बाइक साइक सब छोडेर बसेको छु, तपाईँ बाइक भन्ने। सो गाइज, यति बेला चाहिँ हामी घर जाँदैछौँ। यो भाइ।
कहाँनिर? हँ? अनि मेरो घर पनि त्यतै हो नि त। पिपलडाँगी।
दाइहरूले बुनुको मुखबाट गाली खाइसक्नु भएको छ।
त्यो स्कुल छेउमा आउँछ मेरो। स्कुल छेउमा त्यहाँ दनबारको थाहा छैन?
यति बेला चाहिँ म मङ्गलबारे आइपुगेको छु होइन। अनि बाई, तिमी के भन्न चाहन्छौ?
अनुहारै कालो देखिने
योभन्दा गोरो चाहिँ भाइ फेरि तिमी चाहिँ फेरि छैनौ नि फेरि। म यतिको देखिरहेको छ भने चाहिँ तिमी त्यतिको झन्डै उडाइदियो मेरो हात भाइ।
कालो देखियो होइन। खोइ अलिक छेउमा ल्याउनु त अलिक गोरो देखिन्छ कि।
योभन्दा छेउमा आयो भने त तिम्रो दाँत मात्रै देखिन्छ, नाकको दुलो मात्रै। सो हामी खास चाहिँ आज हामी एउटा धिमाल सङको सुटमा आएको थियौँ। मलाई चाहिँ लाइटम्यानमा बोलाएको थियो, मलाई लाइटम्यानमा बोलाएको थियो। भाइ डाइरेक्टर होइन, डाइरेक्टर होइन, असिस्टेन्ट क्यामेराम्यान लेन्स चेन्ज गर्ने दाइले। दाइ खास चाहिँ क्यामेराम्यान दाइ हो, तर पुरै भिडियो मैले खिचेँ। त्यस्तै छ होइन। अनि हाम्रो दाइ काठमाडौँबाट आउनु भएको छ। हेलो दाइ, दाइ सिमराबाट मेरो दाइ आउनु भएको छ।
काठमाडौँ होइन सिमराबाट।
बिग फ्यान भनिदिनु दाइ, मेरो बिग फ्यान भनिदिनु न। मेरो होइन, 100 रुपियाँ दिएको कुरा चाहिँ नभन्नु नि फेरि। बिग फ्यान हो होइन। अब यस्तै छ होइन, आफ्नै गाउँठाउँमा बिग फ्यानै बिग। सो आजको भ्लग यहीँ अन्त्य गर्छु र यस्तै राम्रो राम्रो भ्लग हेर्नको लागि अरूभन्दा अलग मिस्टर धनुषको भलक,
त्यो अर्को चोर्न पाइँदैन त,
अरूभन्दा अलग नै हो नि त,
त्यो अर्को चोरी भइसक्यो, यो अरूभन्दा अलग नै चोरी भइसक्यो।
सोच्न देऊ ल, अर्को भिडियोमा सोचेर भन्छु। बाई।